जिस्काउनु पर्दैन, फुर्क्याउनु पर्दैन, मलाई फकाउनु पर्दैन।
ए फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
फर्की फर्की हेर्दैमा अङ्गालोमा बेर्दैमा बुझिराख है तिमी ल पर्दैन, बुझिराख है तिमी ल पर्दैन, तिमीले आँखा लाउँदैमा फरक पर्दैन।
सानोमा मेरो हजुरबुवाले एउटा कुरा भन्नुहुन्थ्यो, जहिले पनि राम्रो बानीहरू चाहिँ नोट गरेर अगाडि बढ्नु भन्नुभएको थियो होइन। मैले जिन्दगीमा नराम्रो चाहिँ कसैको केही पनि नोट गरेको छैन, सायद म कहिले गर्दैन पनि होला। जुन दिन गर्छु त्यो कुरालाई त्यतिखेरै म फिनिस गरिदिन्छु, because म त्यतिखेर भनिदिन्छु यस्तो छ है बस। बट त्यो नोट गरेर चाहिँ दिमागमा मेरो कहिले बस्दैन होला होइन।
देश विदेशमा जहाँ पनि हुनुहुन्छ सबै ठाउँबाट हेरिदिनु भएको छ। फर्की फर्कीलाई आज ट्रेन्डिङको नम्बर के अरे टप 10 भित्र पारिदिनु भएको छ होइन।
एकदमै राम्रो सङ छ, फर्की फर्की नहेर ल पर्ला है होइन। फर्की फर्की हजुरहरूले चाहिँ हेर्नु होला भिडियोलाई, because हामीहरूलाई
फेरि फेरि हेर्नु होला।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत अनि बधाई पनि।
Thank you so much.
thank you so much.
सन्चै आरामै हुनुहुन्छ?
सन्चै।
एकदमै फाइन।
हामी सबैजनालाई एकअर्काको नाम थाहा छँदैछ होइन, सो आफ्नो नाम चाहिँ थाहा छँदैछ होइन, तर आज चाहिँ हामी अलिक फरक तरिकाले चाहिँ आफ्नो परिचय दिनेछौँ। एकअर्काको नाम चाहिँ भन्नुपर्ने छ यहाँ चाहिँ है। तपाईँले उहाँको, उहाँले उहाँको, उहाँले उहाँको पालै पालो।
फर्स्टमै ओके, के अरे model choreographer dancer Rahul Shah, vibe and वेबको owner.
या ओके,
हाम्रो one of the best singer Naveenji होइन, अब नवीन राहुल भनेर चिन्नुहुन्छ होला होइन। अनि उहाँ हाम्रो फिमेल सिङ्गर फर्की फर्कीको सदीक्षाजी, अनि हाम्रो लिरिकिस्ट हाम्रो दाई मिलनजी, मिलन बिष्ट।
सन्चै आरामै हुनुहुन्छ नि सबैजना?
एकदमै
सबैलाई ठिकै छ, हजुरलाई कस्तो छ?
एकदमै सन्चै छु म पनि, आरामै छु भन्नु पऱ्यो। सुरुमा चाहिँ हामी गीत नै सुनौँ होला, फर्की फर्की है, हामीसँग हुनुहुन्छ होइन। सो कहाँबाट सुरु गर्ने?
Okay
हुन्छ।
यतिबाट?
ओके. छर्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। छर्के नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई सिल्की कपाल हल्लाई। ए फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है। ए फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
जिस्काउनु पर्दैन, फुर्क्याउनु पर्दैन, मलाई फकाउनु पर्दैन। फर्की फर्की हेर्दैमा अङ्गालोमा बेर्दैमा बुझिराख है तिमी ल पर्दैन, बुझिराख है तिमी ल पर्दैन, तिमीले आँखा लाउँदैमा फरक पर्दैन। Thank you.
ए फर्की फर्की नहेर ल पर्ला है, टोलाएर बस्नुपर्ने रोग सर्ला है।
हामी यहाँनिर कसलाई सम्झिँदैछौँ अहिले? ठ्याक्कै हामीसँग को हुनुहुन्न?
ए अलिसा, अलिसा,
अलिसा शर्मा।
अलिसा शर्माजी हुनुहुन्न अहिले।
अलिसा, अलिसा शर्मा एकदम सम्झेर।
कतिको सम्झिँदै हुनुहुन्छ यहाँ?
अलिसा अहिले सँगसँगै थियौँ, अलिसाको काम भएर निस्कनु पर्ने भएर अलिसा बाहिर।
एउटा अर्जेन्ट काम परेर निस्किनु पऱ्यो, सँगै थियौँ हामीहरू अहिलेसम्म।
तर हामी
अलिकति लेट हुनुभयो हजुर।
हो हो।
ओके, हजुरले कतिको सम्झिनु?
मैले पनि एकदमै धेरै मिस गरिरहेको छु। अघि मेरो साइडमा बसिराख्नु भएको थियो, अहिले जानुभयो।
कतिको खुसी लागेको छ तिनजनाको ह्यान्डसमको अगाडि चाहिँ टक्क बिचमा।
एकदमै मेरो त खुसीको त सीमा नै छैन।
म पनि धेरै खुसी लागिरहेको छ, उहाँलाई मिस गरिरहेको छु। अलिसाजीलाई भर्खरै हुनुहुन्थ्यो, अहिले कामले गर्दाखेरि जानुभयो।
अझ हामी एकअर्काको पोल खोल्छौँ होइन, तपाईँहरू चिन्नुभएको, एकअर्कालाई चिन्नुभएको कति भयो?
राहुललाई चिनेको त्यही भयो होला एक वर्ष होइन, एक वर्ष,
ओके, एक वर्षमा धेरै कुरा बुझिहालिन्छ होइन,
एक वर्ष होइन, म एक महिनामै राहुललाई त पुरै चिनिन्छ जस्तो लाग्छ।
त्यो त झनै राम्रो भयो नि, खुसी।
न भित्री भित्री कुरा सबै कुरा त मान्छेको बुझ्न गाह्रै हुन्छ। जस्तै व्यवहारको कुरा हुन्छ नि, जुन मान्छेसँग हाम्रो जुन काम भइरहन्छ हाम्रो कामको कुरा हो एकदमै एकदमै।
साथीलाई चिन्नुपर्ने हो त्यति चिनिन्छ। अनि उहाँहरू दुईजना
मिलनजीसँग त हामी जम्मै सहकार्य गरिरहेछौँ, उहाँको त सबै हेबिट थाहा छ, उहाँको मलाई सबै थाहा छ। अनि सदीक्षासँग भेट भएको हाम्रो यही गीतबाट हो। जस सदीक्षासँग भेट भएको मेरो 3-4 महिना जस्तो भयो होला।
ओके, अनि हजुरले चाहिँ कतिको चिन्नुहुन्छ एकअर्कालाई?
म पनि राम्रोसँगै चिन्छु। त्यही हाम्रो वही सङ हजुरलाई थाहा छ होइन, वही सङदेखि नै हामीहरूले एकअर्कालाई चिनेको हो। त्यतिखेरदेखि हामीहरू भेटिरहेछौँ, एकअर्कालाई चिनिरहेछौँ। अब यो काम पनि देखिहाल्नुभयो उहाँहरूकै हो होइन, हामीहरूले सँगै गरेको। सो
ओके, सबैजनालाई भनेपछि राम्रोसँग चिन्नु।
हजुर हजुर।
ओके, हजुरले
मैले 3-4 महिना भयो उहाँहरूलाई चिनेको होइन। राहुल सरसँग चाहिँ आज मेरो फर्स्ट टाइम भेट हुँदैछ। त्यस्तै नै हो, धेरै कुरा त चिन्ने मौका त पाएको छैन। 3-4 महिना भेट भएर पनि 2-3 चोटि भेट भयो, अझै चिन्नै बाँकी छ। हजुर हजुर, अलिअलि चिने हजुर।
अलिअलि त चिन्नु
अब यो गीत सङ्गीतको यात्रामा चाहिँ हामी सँगै छौँ, नवीनजी र म सँगै नै हो, लामो यात्रा तय गर्दैछौँ, अगाडि बढ्दैछौँ होइन। अब राहुल भाइलाई चाहिँ त्यो वही गीतको सिलसिलाभन्दा के अगाडिदेखि नै चिन्छु म होइन। अलमोस्ट 2 इयर हुन थाल्यो क्यारे, हुन थाल्यो, त्यतै हुन थाल्यो, दसैँ तिहार पछाडि हुन्छ त्यो। त्यसपछि सदीक्षासँग त्यस्तै 3-4 महिना भयो। जस सबैजना हामी फ्यामिली नै छौँ।
एकअर्काको बारेमा अलिअलि भन्न सकिन्छ।
हजुर मजाले।
आज चाहिँ उहाँ एकजना मात्रै केटी हुनुहुन्छ तपाईँहरूको ग्रुपमा चाहिँ होइन। सो त्यही भएर चाहिँ म बाहेक मलाई छोडेर चाहिँ आज उहाँको तारिफ गर्नुपर्छ। उहाँ एकदमै राम्रै, मैले अघि पनि भेटेर भनेको थिएँ। सो एक यस्तो राम्रो फेस छ उहाँको होइन, क्युट स्माइल। म केटी हुँदा पनि यति धेरै तारिफ गरिरहेको छु, तपाईँहरू त अब डेफिनेटली गइहाल्छ होइन। उहाँको चाहिँ तारिफ गर्नु पऱ्यो,
सदीक्षाको तारिफ गर्नुपर्ने, सदीक्षाको तारिफ गर्नुभन्दा पनि सदीक्षालाई यो गीत गाउन लगाउनुभन्दा अगाडि जुन नेपाल आइडलमा मैले सदीक्षालाई देखाएको थिएँ, जुन त्यो हेरेको थिएँ मैले, सदीक्षाको अडिसन हेरेको थिएँ, त्यतिखेरदेखि नै सदीक्षा राम्रो लागेको थियो मलाई एकदमै। सदीक्षाको स्माइल राम्रो थियो, बोल्ने शैलीहरू राम्रो थियो, मान्छे एजुकेटेड मान्छे पनि, सबै कुरा पर्फेक्ट लाग्छ मलाई सदीक्षा होइन, एकदमै राम्रो लाग्छ पर्सनल्ली पनि।
तारिफ गर्नु पऱ्यो।
अफकोर्स तारिफ हामी सबैले गर्नुपर्छ होइन, because मैले फर्की फर्की सङ सुने, त्यसमा जुन फिमेल भोइस होइन, पहिला त मलाई थाहा थिएन अब उहाँले गाउनुभयो भनेर। मैले भने यार यो त एकदमै स्विट छ यो भोइस होइन, मैले दाइलाई पनि भने भोइस एकदमै स्विट छ। अनि पछि मैले डिटेलमा थाहा भएँ। फेरि आज हामीहरू फर्स्ट टाइम भेटेको हो। अब फर्स्ट टाइम भेटेपछि अब बुझिहाल्नु तारिफ गर्न एकदमै गाह्रो हुन्छ होइन। अनि सेकेन्ड टाइम चाहिँ म स्योर होइन अब कसरी हो त्यो, बट उहाँको स्वर एकदमै राम्रो छ। तपाईँहरू सबैले एकदमै मन पराइरहनु भएको छ, अझै मन पराइदिनु होला। उहाँको आउने कामहरू पनि अझै राम्रो हुन्छ होला होइन, हामी अब आशा गर्छौँ एन्ड विस गर्छौँ।
Thank you.
मेरो त त्यो गीतबाटै जाला जस्तो लाग्यो है, थोरै ट्राई गर्छु म है। तिम्रो फेस ट्विङ्कल अलि अलि रिङ्कल, तिम्रो फेस ट्विङ्कल अलि अलि रिङ्कल, गालामा तिम्रो डिम्पल हल्का हल्का पिम्पल, बनाना सुटुकै तिमी सिङ्गल छौ कि मिङ्गल। ट्राई गरेँ मैले है।
Thank you.
उहाँको एन्सर पनि चाहियो, उहाँले क्वेसन तपाईँले गर्नुभयो, एन्सर चाहियो।
आन्सर सिङ्गल छौ कि मिङ्गल भनेर अहिले चाहिँ म एकदमै सिङ्गल छु।
ओके, सिङ्गल हुनुहुन्छ अनि थाहा पाइसक्नु। अब के भन्नु छ उहाँले तारिफ गर्नुभयो होइन।
यस्तो स्विट स्विट तारिफ गर्नुभयो मेरो, thank you so much भन्न चाहन्छु। That's it.
अघि हामीले भन्यो एकअर्कालाई अलिअलि चिन्छौँ भनेर होइन, जे होस् एकअर्काको बारेमा भन्न सक्छौँ भनेर चाहिँ राम्रो बानी चाहिँ हामी सबैजनालाई थाहा हुन्छ नि होइन। नर्मल्ली अब उहाँलाई हेर्दा राम्रै हो भन्ने टाइपको फिल आउँछ नि त, तर कतिको चिन्नुहुन्छ, केही नराम्रा बानीहरू पनि हुन्छन्। सो दुई दुईवटा नराम्रो बानी एकअर्काको चाहिँ भन्नुपर्ने हुन्छ। पालै
यो गेमको रुल नै हो।
हजुर, दुई दुईवटा
म अलिकति पछाडि छु।
योभन्दा मलाई लाग्छ जहाँसम्म तपाईँको के अरे तपाईँहरूको प्रोग्रामको रुल हुनसक्छ, योभन्दा बढी हामी फर्की फर्कीमा फर्की फर्की आउँदाखेरि कस्तो होला?
फर्की फर्की भन्नुभयो
फर्की फर्की गीतमा हामी त्योमा रहेर धेरै कुरा गर्दा रमाइलो हुन्छ कि?
होइन, त्यो हामी गरि नै रहेको छ, तर एकअर्कालाई हुन्छ नि घुलमिलको कुराहरू पनि भइरहेको छ।
ए अब बानी त ठ्याक्कै त्यसरी त्यस्तो नराम्रो बानीहरू त धेरै के भन्ने, अब सबै राम्रो छ एउटा एउटा।
एउटा एउटा लिस्ट।
अब राहुलको बानी भने बिजी भएर पनि होला, राहुलको फोन उठ्दैन, मलाई लास्ट रिस उठ्छ बेला बेलामा।
ओके, फोन उठ्दैन,
अनि सदीक्षा चाहिँ एकदमै त्यो अपडेट नै नहुने, केही कुरामा पनि एकदमै लेजी टाइपको लाग्छ, उहाँ चाहिँ एकदम छिटो रिसाउने, त्यही हो।
या एउटा एउटा बानीको हामीले थाहा पाइन्छ।
वा, उहाँले भनेको बानीहरू
विचारमा पनि हो, मैले पनि तपाईँलाई धेरैचोटि कल गरिसकेको छु, तपाईँको फोन रिसिभ भएको छैन।
अब यो यस्तो भयो, यो त राम्रो भयो, यो बानी नसोधेको भए सायद मेरो यो कमजोरी थाहा हुन्थेन होला। म हजुरलाई भनिदिन्छु, एक्चुली यस्तो हुन्छ, यो स्टुडियोमा मैले नै सबै क्लासेसहरू लिनुपर्छ होइन। अनि त्यो भनेको हजुरको एराउन्ड म 7 आवर्स, मिनिमम 7 आवर्स क्लासभित्रै नै बिजी हुन्छु। अब कुन टाइममा कल आउँछ त्यो थाहा हुँदैन, बट म पछि चाहिँ मिस कल देखेपछि चाहिँ कस्तो गर्छु, रिप्लाई गर्ने गर्छु या त कल गर्छु। समटाइम कस्तो हुन्छ, धेरै कलहरू आइसकेको हुन्छ अनि त्यो हाइड हुन्छ, धेरै कल जब आएपछि होइन हाइड हुन्छ, थाहा हुँदैन होइन कस्तो गरेको थियो भनेर त्यो मिस हुन्छ। बट त्यो भएर होला हजुरको पनि फोन त्यस्तो रिसिभ नभएको, अदरवाइज म त्यस्तो छैन, अब फोन उठाउनुपर्छ हामी। ओके।
म चाहिँ यो कुरामा चाहिँ एकदमै ए
अघि तपाईँले त भन्नै बाँकी छ, उहाँहरूको भन्नै बाँकी छ एकअर्काको नराम्रो बानी
हजुर,
थाहै छैन, आज फर्स्ट टाइम भेटेको हो।
अलिअलि पनि केही होला नि।
सानोमा मेरो हजुरबुवाले एउटा कुरा भन्नुहुन्थ्यो, जहिले पनि राम्रो बानीहरू चाहिँ नोट गरेर अगाडि बढ्नु भन्नुभएको थियो होइन। मैले जिन्दगीमा नराम्रो चाहिँ कसैको केही पनि नोट गरेको छैन, सायद म कहिले गर्दैन पनि होला। जुन दिन गर्छु त्यो कुरालाई त्यतिखेरै म फिनिस गरिदिन्छु, because म त्यतिखेर भनिदिन्छु यस्तो छ है बस। बट त्यो नोट गरेर चाहिँ दिमागमा मेरो कहिल्यै बस्दैन होला होइन। सो अहिलेसम्म बसेको पनि छैन। म सबैसँग एकदमै खुसी छु। अहिलेसम्म मेरो न कोही टाढा छ न कोही मेरो दुश्मन छ होइन। कोही टाढा छन् तर म उनीहरूलाई त्यति नै माया गर्छु, because एक दिन हामीहरू फेरि भेटिहाल्छौँ होइन। पृथ्वी गोलो छ।
म एकदम राहुल सरसँग एकदम सहमत छु होइन, कपी पेस्ट।
मैले चाहिँ अब धेरै कुरा फेरि खोताल्यो भने लामो हुन्छ कुराकानी होइन। नवीनजीको चाहिँ अलि कुनै कुरामा छिटो विश्वास गर्नुहुन्छ उहाँले, छिट्टै विश्वास गर्नुहुन्छ, कुनै पनि कुरामा चाहिँ छिटो विश्वास गर्नु हुँदैन होइन। धेरै थरी कुराहरू बाहिर निस्किन्छन्, कतिले ट्राई गर्न खोजे पनि हुन्छ होइन। त्यो हो राहुल भाइ काममा धेरै पङ्क्चुअल होइन, एक त एउटै काममा बढी कन्सन्ट्रेसन दिने क्या, त्यसले गर्दा कहिलेकाहीँ अलिकति मानसिक तनाव पनि हुन्छ, एकदम त्यसैलाई खोतलिराख्ने बानी छ उहाँको। अनि यता चाहिँ अब मैले सदीक्षा कुरा गर्दाखेरि फ्यामिली त्यति नहुन सक्ने होइन, लाइक अरूसँग कसरी त्यो घुलमिल हुनुपर्ने पनि हुन्छ यो लाइनमा त अलिकति होइन। म चाहिँ अरूले नै उहाँलाई यसो भन्नुपर्छ, उहाँ यस्तो भनेर होइन, कहिलेकाहीँ आफै पनि जानुपर्छ, त्यही हो। मैले त्यही हो, तिनजनाकै भनिसकेँ मैले।
यति भनिसकेपछि हामी अन्त्यमा छौँ। अब नै लास्टमा फर्की फर्कीको बारेमा र अन्त्यमा हाम्रो दर्शकहरूलाई एकदमै सफल त भइसकेको छ ट्रेन्डिङ नम्बर 8 होइन, अब 1मा चाहिँ आउला बिस्तारै बिस्तारै, हामी त्यो पनि कामना गरौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद सबैजना दर्शक महानुभावहरू, नेपालमा देश विदेशमा जहाँ पनि हुनुहुन्छ सबै ठाउँबाट हेरिदिनु भएको छ। फर्की फर्कीलाई आज ट्रेन्डिङको के अरे टप 10 भित्र पारिदिनु भएको छ होइन। यति सबै रविमय भइरहेको बेलामा होइन यसरी गीत यति अगाडि आइरहेछ, एकदमै यो पनि खुसीको कुरा हो होइन। अगाडिको जस्तो गीतहरूलाई जति माया गर्नुभएको छ यो गीतलाई अझै धेरै माया गरिदिनु होला, आउने कामहरूलाई अझै धेरै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति धेरै माया गरिदिनु भएको छ फर्की फर्कीलाई, अझै धेरै माया गरिदिनु होला। अहिले ट्रेन्डिङ 9मा छ, ट्रेन्डिङ 1सम्म पुर्याइदिनु होला। एकदमै धेरै छिटो भ्युजहरू बढ्योस्, त्यही भन्न चाहन्छु। Thank you so much, यति धेरै मायाको लागि पनि भन्न चाहन्छु।
मेरो पनि त्यही नै हो होइन। हामी खुसी छौँ एकदमै, किनभने अहिलेको हामीहरूको युट्युबको सिचुएसन र देशको सिचुएसन ठिक छैन, हामीहरूलाई सबलाई थाहा छ होइन। अब के कस्तो भइरहेछ बाहिर, एकदमै सबैजना टेन्सनमा हुनुहुन्छ, सबैजना अब लाई प्रब्लम छ होइन। त्यही भएर युट्युबको पनि ब्यालेन्स ठिक छैन। अब यस्तो सिचुएसनमा पनि हामीहरूले भिडियो रिलिज गर्नुपर्ने चाहिँ कारण किन भयो भने अब हामीहरूको आउने डेटहरूमा चाहिँ हामीहरूको आफ्नै काम चाहिँ मार्केटमा आएर तपाईँहरूलाई धेरै बोर नगरोस् भनेर पनि हो होइन, केही ग्याप होस् भनेर। त्यही भएर पनि हामीहरूले यो सिचुएसनमा भिडियो राखेर पनि हजुरहरूले सपोर्ट गरिदिनु भएको छ। अहिले यहाँसम्म पुग्नु भनेको सपोर्ट नै हो, तपाईँहरूले माया गरिदिनु भएको छ। यस्तै हेर्दै गर्नुहोला, एकदमै राम्रो सङ छ, फर्की फर्की नहेर लब पर्ला है होइन। फर्की फर्की हजुरहरूले चाहिँ हेर्नुहोला भिडियोलाई, because हामीहरूलाई फेरि फेरि हेर्नुहोस्, किनभने हामीहरूलाई लभ गर्नुभयो भने हाम्रो माया अझै बढ्छ, हाम्रो काम पनि अझै राम्रो हुँदै जान्छ।
फेरि फेरि हेर्नु होला।
Thank you.
अब स्पेसल्ली चाहिँ यतिखेर युट्युबको ट्रेन्डिङमा छ, तपाईँहरूको साथ सपोर्ट र मायाले पक्कै पनि वानमा आउने आशामा हामी छौँ। जसरी तपाईँहरूले वहीलाई माया गर्नुभयो, चियाभन्दा कितले गरमलाई माया गर्नुभयो, त्यो माया दुगुणा होस्, त्यसको 10 गुणा बढी माया यसले पाउँछ भन्ने हामी आशामा छौँ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ।
हामीहरू आज यसरी इन्टरभ्यू दिनुको अर्थ पछाडि तपाईँहरूको ठुलो हात छ, यो सफलताको सूचक तपाईँहरू नै हुनुहुन्छ। यो देश विदेशबाट जति माया छ त्यो माया बढ्दै जाओस्। Once again thank you so much.
Okay, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो यसको लागि। र तपाईँहरूको गीतमा अझै धेरै निखारता आओस्, स्वरमा होइन, अझै धेरै राम्रो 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 हुँदै जाओस्। धेरै धेरै शुभकामना। र तपाईँहरूको डान्स त छँदै नै छ, बबाल धमाका मचाइरहेछ नेपालमा होइन, अब कुरै छोडिदिउँ त्यसको त अझ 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 बढ सफलता मिल्दै जाओस्, धेरैजनाको माया मिल्दै जाओस्। Thank you so much.
Thank you so much. Thank you.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।